मलाई तपाईहरुले त्यो हुन त फेरि खुट्टा काट्ने मान्छे चाहिन्छ, तर गाली गर्नुभयो भने अझै हौसला बढ्छ मलाई।
फेरि यस्तो पनि हो कि तपाईँले फेरि कहिलेकाहीँ बेहोरा पनि त्यस्तै देखाउनुहुन्छ कि गाली गर्ने बेहोरा देखाउनुहुन्छ।
त्यति साह्रो चाहिँ होइन है, यो त्यति साह्रो चाहिँ भन्नु पाइँदैन।
टिकटकमा।
तपाईँको यार घर तपाईँको तरुनीसित गरिदिउँ त म चुम्मा चाप्ले कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँले मारिहाल्छ नि यार मलाई यार। चुम्मा चाप्ले भने त अहिले मोडल एउटा चाहिँ मोडलले चाहिँ मोडलिङ गर्दै गर्दाखेरि त्यहाँ सिन आयो भने अनि गाला त्यो लहर गालामा चाहिँ त्यो ओठ चुम्छ नि त, अनि त्यो चुम्यो भन्दैमा के हुन्छ त?
जो
छोरा भन्दा आउनुभन्दा अगाडिका त अब उतिखेर यस्ता क्यामेरा हुन्थ्यो भने म पहिल्यै भाइरल भइसक्थेँ होला होइन। म पहिल्यैदेखि म एउटा गेम खेल्ने प्लेयर पनि हो होइन, भलिबल खेल्ने प्लेयर हो। मैले तपाईँको माइकमा ब्याट्री हालेर घाममा सुकाएर ब्याट्री नपुगेर माइकमा कार्यक्रम चलाएर गीत गाएर हिँडेको मान्छे हो म। ए बाटैमा घर छ मेरो पानी खाएर गए, ए बाटैमा घर छ मेरो पानी खाएर गए, ए बाटैमा घर छ मेरो पानी खाएर गए। यो एकदम राम्रो लाग्यो मलाई गीत राम्रो। यो मासाला खत्तम रहेछ भनेर भन्छन् मलाई, खत्तम झाडीमा फाल्ने रहेछ यो त भन्ने सोच्छन्। लगभग 100बाट माथि क्रस भइसक्यो होला मोडलिङ चाहिँ।
आमामा 100 भन्दा माथि गरिसक्नुभयो।
म धेरैमा खेलिसकेँ गीतमा, धेरैको गीतमा। मेरो अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर गुल्मी आउने भए, अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर गुल्मी आउने भए, बाटैमा घर छ मेरो पानी खाएर गए, बाटैमा घर छ मेरो पानी खाएर गए, हे बाटैमा घर छ मेरो पानी खाएर गए।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै बाँसुरी अनलाइन टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यो वनस्थलीमा अवस्थित महक रेकर्डिङ स्टुडियो भर्खरै सञ्चालनमा आएको छ। यहाँबाट धमाधम रेकर्डिङ कार्य पनि भइराखेका छन्। यति बेला यही रेकर्ड हुने क्रममा पछिल्लो समय भन्दा पनि धेरै अगाडिबाट एकदमै धेरै दर्शकहरूले माया गरिदिएको हाम्रो तेजेंद्र परियार भनेपछि सबैले माया गरिदिनु भएको छ र कसैले गाली पनि गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। हाम्रो तेजेंद्र परियारको पनि यति बेला बेजोड तरिकाले गीत धमाधम रेकर्ड भइराखेको छ। रेकर्ड सकिने बित्तिकै हामी छोटो कुराकानीतर्फ लागेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ।
भन्दा पनि नमस्कार, म कलाकार तेजेंद्र परियार भन्दा भन्दै आज फेरि यो गीत रेकर्ड भयो अन्त।
नमस्कार, म लोकदोहोरी गायक अनि मोडल पनि हो म खासमा होइन। अब चाहिँ म धेरै म्युजिक भिडियोमा मोडलिङ गरिसकेको छु, धेरैमा लगभग 100बाट माथि क्रस भइसक्यो होला मोडलिङ चाहिँ।
आमामा 100 भन्दा माथि गरिसक्नुभयो।
म धेरैमा खेलिसकेँ गीतमा, धेरैको गीतमा।
अनि गीत चाहिँ अफिसियल गीत कति गाउनु भएको छ अहिलेसम्म? यो कति गीत हो?
यो खासमा धेरै होइन, योसँग मेरो तिनवटा भयो अफिसियल गीत होइन, तर यो चाहिँ दुईटा चाहिँ मेरो आफ्नै शब्द आफ्नै लयमा आफै चाहिँ भिडियो सबै आफै हो होइन। यो चाहिँ तपाईँहरूले चाहिँ अवसर दिनुभयो, मलाई आज खुसी लाग्यो। अब हुन त धेरैजना हुनुहुन्छ होला, अब मैले भूपेन्द्र भाइ भन्ने जहिले पनि मान्ने मान्छे, अब दाइ भनेर मलाई सम्झाउनु भयो। अरू लगायत मेरो त क्यामेरा पछाडि धेरै अब मसँग गाउने, मैले चाहिँ दुईटा शब्द भए पनि गाउन पाएँ। अनि त्यही माथि नै अझ मलाई चाहिँ हाम्रो यहाँ स्वस्तिमा भान्जी भन्नु रहेछ, त्यही पनि सम्झिन्छु कि किनभने उहाँ चाहिँ मेरो भान्जी नै हो होइन। अनि उहाँको गाउँमा बोलाउने नाम चाहिँ लक्ष्मी हो।
हजुर,
लक्ष्मी भान्जीलाई नै एकदम सम्मान छ। लगायत यो गीतसँग जोडिने हाम्रो चाहिँ ढाकाराम दाई, उहाँको लय शब्द एकदम मिठो गीत बनाउनु भएको छ, दाईलाई नै एकदम सम्मान छ।
उहाँको लय शब्दमा रह्यो
हाम्रो अस्ति मात्रै धेरै समय पछाडि भेट भएको थियो स्टुडियोमा, यस्तै स्टुडियोमा। अनि मलाई तेजेंद्र परियार कलाकार भनेर घमण्डी गर्छ त के को कलाकार भन्ने साथीहरूले मलाई चाहिँ हौसला दिनु होला। मैले चाहिँ आज आएर यो मक स्टुडियोमा चाहिँ यहाँ त म धेरैचोटि सुटिङ भइसक्यो, यहाँ मैले चाहिँ यो यहीँभित्र स्टुडियोमा म मोडलिङ नै गरेको छु गीतमा होइन, यही स्टुडियोमा। तर चाहिँ यो मक स्टुडियोमा आएर गीत गाएँ, मलाई राम्रो लाग्यो होइन। अझै पुरै गीत गाउन पाएँ अझै मजा आउँथ्यो भन्ने हुन्छ जसलाई नै होइन। तर जे भए नि दुई शब्द भए पनि मैले मेरो गुल्मीवासीहरूलाई एकदम एडिट होइन हुन्छ नि, एउटा मान्छेले समेटेर अब चाहिँ अब शान्तिपुर गुल्मीको हाम्रो टिमुरे लेकको शब्द अनि हाम्रो चाहिँ यता दमौलीलाई समेटेर गुल्मी दमौली के कस्तो मिलाएर होइन ट्याक्क शब्द पनि तपाईँहरूले राम्रो दिनुभयो।
समेटेर।
अनि मैले चाहिँ म जन्मेको सचिन परियार जन्मेको गुल्मी जिल्ला अर्लाङकोट 9मा मेरो छोरा जन्मेको थियो। त्यहाँको विषयबाट एउटा शब्द भनौँ न भनेको ठ्याक्कै त्यही शब्द मलाई पऱ्यो क्या। आज म आएर मेरो छोरालाई नि साह्रै मैले गीत गाउने बेलामा मैले छोराले चाहिँ आशीर्वाद दिएँ भनेर म गाउँछु। मेरो छोरो भनेको एउटा चाहिँ भगवान् हो, छोराले यहाँसम्म ल्याएर म अहिले पनि कलाकार हो भनेर चाहिँ बोल्न पाएको छु, गर्व लाग्छ होइन।
गर्व लाग्छ आफूलाई। ठिक छ, इयरफोन खोल्दा नि हुन्छ
यो अलि गर्मी हुने रहेछ यसले।
कि 3 पटकको गीत भनेर खोल्दै नखोल्ने हो र लगाइरहन मन लाग्छ कि क्या हो?
म त अर्को यो लगाइराखेँ भने फेरि अर्को चार पटकको चारौँ गीत पनि गाउन पाइन्छ कि भन्ने सोख के, अझै सोख त हुन्छ नि त मान्छेलाई अगाडि बढाउँ भने। तर खोलाउँ क्या अहिले त, खोलाउँ, कस्तो आनन्द आयो।
ल ल, खोलेर घाँटीमा घाँटीमा राख्नु न, गीत रेकर्ड गरेको शान्त झार्नु पर्यो नि अलिअलि।
यहाँ राख्ने, यहाँ राख्दा हुँदैन, त्यस्तो होइन, यहाँ राख्दा हुँदैन। अब
नै होइन, ठिक छ, त्यही राख्नु। मैले अगाडि तपाईँले भनिहाल्नुभयो मलाई गाली गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले पनि हेर्नुहुनेछ भन्नुभयो नि, तपाईँले चाहिँ वास्तवमा गाली किन गर्छन् सबैले, यो कुरा बताइदिनु, खुलाइदिनु थोरै।
यस्तै देखिहाल्नुहुन्छ तपाईँ जहिले नि स्क्रिनमा देख्दाखेरि म अलि हेबिट अर्कै खालको होला जस्तो लाग्छ। तपाईँहरूको अगाडि म कति सरल छु भन्ने त सबैलाई थाहा छ होइन। तर म चाहिँ के हुन्छ भने मान्छेले एउटा काम गर्दै जाँदाखेरि कसैले नि खुट्टा कसैको नकाट्नु के, सबै अगाडि बढ्नुपर्छ, सबै मिलाएर अगाडि जानुपर्छ। कसैलाई यति रिस परेको छ, डाहा परेको छ भने त्यसको लागि मसँग स्वयं भेटेर कुरा गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा आएर गाली नगरिदिनु होला कि मलाई तपाईँहरूले त्यो हुन त फेरि खुट्टा काट्ने मान्छे चाहिन्छ, तर गाली गर्नुभयो भने अझै हौसला बढ्छ मलाई।
फेरि यस्तो पनि हो कि तपाईँले फेरि कहिलेकाहीँ बेहोरा पनि त्यस्तै देखाउनुहुन्छ कि गाली गर्ने बेहोरा देखाउनुहुन्छ।
त्यति साह्रो चाहिँ होइन, यो त्यति साह्रो चाहिँ भन्न पाइँदैन। म त
टिकटकमा तपाईँले नाना थरी गरेर भिडियो पनि हाल्नु भएको छ अस्ति अस्ति, त्यही भएर पनि गाली खाएको कि।
यस्तो कलाकार भइसके पछाडि जस्तो पनि गर्नुपर्छ, तर नपच्ने काम त गरेको छैन नि त।
अनि कलाकार
नपच्ने काम गरे भए पो अब त अब होइन।
सुन्नु न, कलाकार भन्ने अनि घरमा श्रीमतीसँग चुम्मा चाटी गरेको नाना थरी गरेको हाल्ने हो त
कहाँ तपाईँको यार घर तपाईँको तरुनीसित गरिदिउँ त म चुम्मा चाप्ली कस्तो कुरा गर्नुहुन्छ, तपाईँले मारिहाल्छ नि यार मलाई यार, होइन त?
भनेपछि आफ्नो श्रीमतीसँग जे गर्दा नि भयो।
आफ्नो जे गर्दा नि भनेर आफू पस्ने चुम्मा चाप्ले भने त अहिले मोडल एउटा चाहिँ मोडलले चाहिँ मोडलिङ गर्दै गर्दाखेरि त्यहाँ सिन आयो भने अनि गाला त्यो लहर गालामा चाहिँ त्यो ओठ चुम्छ नि त, अनि त्यो चुम्यो भन्दैमा के हुन्छ त? अनि त्यो नर्मल कुरा हो।
भनेपछि पछिल्लो समयमा धेरै भिडियोहरू खेलिरहेको छु भन्ने कुरा नि गर्नुभयो, त्यो अझै धेरै भिडियो खेल्नलाई त्यो रिहर्सल गरे त होइन नि घरमा।
होइन, म चाहिँ यस्तो हो, रिहर्सल गर्नुपर्छ भन्ने मलाई छैन। जे दियो होइन डाइरेक्टरहरूले जे दिनुहुन्छ त्यो गर्ने मान्छे हो खासमा होइन।
हजुर,
तर चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँले यो सोध्दै गर्दा मलाई अलि चाहिँ बोल्दा अलि यस्तै सोधिदिनुहुन्छ, त्यहाँबाट मलाई चाहिँ अग्रेसिभ भए तरिका पारा सन्के जस्तो हुन्छ होइन।
पारा सन्किन्छ हो।
म अलि प्रेसरवाला पनि छु मान्छे, त्यसले गर्दा गाह्रो हुने।
हजुर,
नत्र भने खासमा मैले गरेका काम नराम्रा काम के छन् त्यसमा कमी कमजोरीहरू दर्शकले चाहिँ छुट्याइदिनुहुन्छ क्या।
यस्तो हो कि तपाईँले गर्ने कामहरू जस्तै तपाईँले कलाकार भन्नुहुन्छ आफूलाई, तपाईँले भन्नुभन्दा पनि हाम्रो दर्शकले नि मूल्याङ्कन गर्नुहुन्छ। कलाकार त तपाईँ हो, मिठो गाउनुहुन्छ, तपाईँले नगाउने भइदिए भए त हामीले यहाँसम्म ल्याउने नै थिएनौँ। गाउनुहुन्छ अनि राम्रो अभिनय पनि गर्नुहुन्छ, लाइभ दोहोरीमा पनि एकदम एकदम टक्करै दिएर गाउनुहुन्छ, त्यो ठाउँ आफ्नो आफ्नो ठाउँमा रह्यो। त्योभन्दा अलावा अलिअलि त्यस्तै त्यस्तै कुराहरू आउँछन् नि, त्यो कुराले असर पारेको हो कि जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ?
असर त अब जिन्दगीमा मलाई सबै चिजले ठगिसक्यो, तर ठगे तापनि म त्यो असरतिर ठगाइतिर म नलागेर म भोगाइतिर लाग्छु। अझै भोग्न कति छ, मैले त्यो भोग्न जति छ त्यो भोगेरै भोग्नै पर्छ बाध्यताले होइन। तर मलाई चाहिँ यो गाउने कलाकार भन्दा पनि आफूले काम गर्दै जाने हो। त्यो कहिलेकाहीँ अब मलाई फेरि अलिकति रमाइलो गर्ने टाइपले नमस्कार म कलाकार तेजेंद्र परियार भनिहालेँ होइन। त्यो चाहिँ किनभने मलाई त के को फुर्ती लाउँछस्, त के को कलाकार भन्नुभयो क्या पहिला पहिला साथीहरूले।
एकदम भाइरलै भइदियो त्यो।
त्यस पछाडि मेरो म्युजिक भिडियो हेर्नुभएछ अनि मैले गाएका गीतहरू हेर्नुभएछ र अहिले ओहो यो त वास्तविक यस्तो पो रहेछ भन्नुहुन्छ कि आफै दर्शकहरूले छुट्याउनुहुन्छ। तर मलाई त्यो किन भन्नुहुन्छ, गाली किन गर्नुहुन्छ, त्यसको लागि त I'm sorry, मैले अहिलेसम्म त्यस्तो नराम्रो गाली गलोज खाने काम केही नगरे जस्तो लाग्दैन। यस्तै मेरो अलि अग्रेसिभ बोल्ने भएको हुनाले म जे होला होला भन्ने टाइपले बोल्छु नि त, त्यो भएको हुनाले मलाई चाहिँ यो मासला खत्तम रहेछ भनेर भन्छन् मलाई, खत्तम झाडीमा फाल्ने रहेछ यो त भन्ने सोच्छन्। तर म त्यस्तो चाहिँ होइन है, यो नसोधिदिनु होला
ठिक छ, मैले त मूल्याङ्कन गरिरहेको छु तपाईँलाई। गीत मिठो गाउनुहुन्छ, लाइभ दोहोरी पनि हेरियो यहाँका, हेरियो भन्दा नि प्रत्यक्ष देखियो। अब आजभोलि त फेरि पछिल्लो समयमा लाइभ दोहोरी आयो भन्दैमा एकदमै सिकाएरै गाउने प्रवृत्ति पनि छ, तपाईँमा त्यो चाहिँ छैन, मिठो गाउनुहुन्छ।
छ।
योभन्दा अगाडि लगभग सचिन आउनुभन्दा अगाडि जो उमेरमा अलिकति बेला वयस हुन्छ नि, त्यो बेलामा है म पनि गीत गाउँछु यार, कलाकार बन्छु भन्ने जोस जाँगर आएन?
यस्तो त्यही मलाई जोस जाँगर आएको भएरै छोरालाई मैले यहाँसम्म ल्याएको हो। खासमा जसले जे भन्दा नि होइन, छोराभन्दा आउनुभन्दा अगाडिका त अब उतिखेर यस्ता क्यामेरा हुन्थ्यो भने म पहिल्यै भाइरल भइसक्थेँ होला होइन।
नानी छोरा आउनुभन्दा अगाडि के जो
म पहिल्यैदेखि म एउटा गेम खेल्ने प्लेयर पनि हो होइन, भलिबल खेल्ने प्लेयर हो। मैले तपाईँको माइकमा ब्याट्री हालेर घाममा सुकाएर ब्याट्री नपुगेर माइकमा कार्यक्रम चलाएर गीत गाएर हिँडेको मान्छे हो म। त्यो मलाई चाहिँ नजिकबाट देख्नु भएको छ नि, उहाँहरूले हो यसले सही कुरा बोल्यो भन्नुहुन्छ कि। धेरै कलाकार हुनुहुन्छ, मैले गीत गाउँदाखेरि मान्छेहरू कतिपय ठाउँमा त मैले मेरा गीत सुनेर मान्छेहरू रोएका छन् कि मैले जमानामा के अहिले जस्तो हुन्थ्यो भने म उहिले देश खाइसक्थ्यो होला कि जस्तो लाग्छ कि। तर के गर्ने, अब भाग्यवश तैपनि लक्ष्यमा चाहिँ छोराले मलाई यहाँसम्म ल्याइदिएर छोड्यो बिच बाटोमै। त्यो भएको हुनाले तर बिच बाटोलाई म पुरा गर्न चाहन्छु कि अझै लक्ष्य बोकेको छु, केही गर्नुपर्छ भन्ने।
त्योभन्दा पनि तपाईँका अझ अरू प्रशंसकहरू पनि छन् क्या, तपाईँलाई जो नजिकबाट चिन्ने गाउँघरका तपाईँकै सर्कलका साथीहरू छन् नि, उहाँहरूले यो काठमाडौँमा तेजेंद्र परियारले जतिका सुट कसैले पनि सिलाउँदैन त्यति ट्यालेन्ट मान्छे हो भन्ने कुरा नि गर्नुहुन्थ्यो। के हो यो विषयमा पनि थोरै खुलाइदिनु न। तपाईँको जहिले विरोध गर्ने, विरोध गर्ने मात्रै दर्शकहरू मान्छेहरू त नहोलान्, कोही साथ सपोर्ट दिने मान्छेहरू पनि होलान्, उहाँहरूका लागि ल यो खुलाइदिनु, के हो यो सत्य हो यो?
यो कुरा यो सत्य नै हो, किनभने अब मेरो चाहिँ मुसिकोट नगरपालिकाका मेयरहरूले यो हेर्नुभयो भने तेजेन्द्रले सिलाएको कोट भनेर अझै पनि भन्नुहुन्छ। अनि मुसिकोट नगरपालिका, रेसुङ्गा नगरपालिका र अनि गलकोट नगरपालिका, म जुनसुकै पनि बागलुङ गलकोट नगरपालिकालाई पनि सम्झिन्छु कि त्यहाँ मैले नसिलाएका, मैले सिलाएको लाउने मात्रै भन्ने मान्छे पनि छन् क्या त्यहाँ। बोर्डिङका शिक्षकहरू भए मसँग पहिल्यैदेखि ठुल्ठुलै अब पढाइका अलि मान्छे हुन्छ नि, त्यस्तो म गाउँमा नलाएर म सिपतिर लागेको मान्छे, धेरै पढाइ पनि त्यति थिएन मसँग, पढाइ थिएन। मैले चाहिँ सिप भनेको अहिले पनि गर्छु। अब झुट किन बोल्ने हो, म पनि 2 घन्टा बिहानमा मेरो अहिले पनि कटिङ गर्न जान्छु, म कटिङ मास्टर हो खासमा।
भनेपछि अहिले पनि त्यो काम गरिरहनु भएको छ, टेलरको काम।
निरन्तर त छ। मैले बाहिर बसेर त्यसरी मिसिन ल्याएर म सिलाएर बसेको छैन, म चाहिँ भित्र बसेर म कुनै कम्पनीमा त्यहाँ काम गरेको हुन्छु। मैले चाहिँ दिनको 2 घन्टा बिहान 9:30 देखि 11 बजेसम्म म त्यहाँ जानै पर्छ। त्यहाँ लगभग तपाईँको 50-60 जना कारिगरहरूलाई कटिङ पुऱ्याएर निस्कनुपर्छ। मेरो काम छँदैछ, मैले गर्छु नै अहिले नै।
भनेपछि जति पनि दर्शकहरूले तपाईँलाई आरोप लाउँथे नि, छोराको कमाइ ल्याएर खायो, छोराको कमाइमा रक्सी खायो, दोरीमा गएर उडायो भन्नेहरूलाई चाहिँ यो पनि एउटा अलिकति सूचना जाओस्, सन्देश जाओस् भनेर मैले यो कुरा जोडिदिएको हो कि।
हो होइन, मैले चाहिँ तपाईँको काठमाडौँ आएर नि छोरो सधैँ छोरोलाई सँगै मिसिनमा साइडमा राखेर नि अरूको पसलमा मैले लकडाउनभरि त मैले कारिगर गरेर बसेँ। अनि त्यस पछाडि म मास्टरमा निस्क्यो। मलाई त्यहाँ कसले थाहा पाए यसले यस्तो काम गर्दो रहेछ भन्ने त्यो कम्पनीकोले थाहा पाएर मलाई चाहिँ अगाडि बढायो। अनि मैले अहिले पनि त्यही काम गरिरहेको छु। भन्नेले जे भने पनि छोरो होस् या नहोस्, तर जिन्दगीमा छोरो मलाई सधैँभरि छँदैछ। मलाई होइन, यो मलाई छोराको कुरा गरेको एकदम पोलेर आउँछ क्या। तर म चाहिँ भित्र चाहिँ रोएर बाहिर हाँसेर हिँड्ने व्यक्ति। मैले मेरो आमा मरेर जानुभयो होइन, मेरो आमालाई नि सम्झन्छु, मेरो मम्मी मरेर जानुभयो होइन, बित्नुभयो, मलाई यो संसार छोड्नुभयो। मेरो छोराले त्यही बेलामा एकै लाइनमा मर्नुभयो क्या मेरो नाति बजै। आमाले नि भन्नुहुन्थ्यो कि भित्र रोएर भयो भने बाहिर आँसु नदेखाउनु कहिले पनि भन्नुहुन्थ्यो कि। त्यो अहिले मलाई सपनामा जस्तो लाग्छ। हुन नि अब त्यस्तै पर्दै आएछ, बज्रा पर्दै आएछ, सकै छु, मान्छेले गाली गर्न छोडेका छैनन्। अनि तिनीहरूलाई कसरी मुठीमा लिने होला, मेरो दर्शकहरूलाई कसरी खुसी बनाउने होला भनेर म अगाडि बढेको छु। तपाईँहरू जस्तै यस्तै यस्तै गीत गाउने यस्तै स्टुडियोमा मलाई चाहिँ ल्याइदिनु भयो भने अनि मलाई मन भुल्ने बाटो नि हुन्छ। म अलि तनावको मान्छे नि हो, तपाईँहरूलाई थाहै छ। म यसरी बोल्न सक्ने मान्छे होइन, उस्तै मान्छे हुन्छ भने मर्छ क्या मान्छेहरू।
तनावको कुरा आइहाल्यो। तपाईँ जब टिकटक लाइभ बस्नुहुन्छ नि, 100मा लगभग कति पर्सेन्ट गाली आउँछ त्यहाँ?
पहिला त मलाई बिचमा 100मा 100 नै आउँथ्यो होइन, सिधा कुरो होइन, डाइरेक्ट।
हजुर, अहिले अलिक
अहिले चाहिँ 100मा चाहिँ 20% मात्रै, 100मा 20% मात्रै गाली आउँछ क्या। गाली मलाई मात्रै नभएर जसलाई पनि गाली आउँछ। यो भनेको नर्मल कुरा लागिसक्यो, अरूले पचाउन सक्दैनन्, उस्तै परे लाइभै बस्दैनन् होइन। मैले चाहिँ यो अब भेरी कर्णाली होइन नारायणी जस्ता यस्ता गाली बगाएर पठाइसकेँ म होइन। मलाई केही फरक पर्दैन, केही फरक पर्दैन। खुट्टा काट्ने मान्छे, गाली गर्ने मान्छे चाहिन्छ। गाली गर्नुभयो भने अझै मैले चाहिँ तिमीहरू यस्तो भन्छौ भने म अझै राम्रो काम गर्छु भन्ने मलाई चाहिँ भित्रबाट आउँछ कि ऊर्जा। गाली गर्ने मान्छे पनि चाहिन्छ कि छैन छैन।
भनेपछि रिस उठेर आउँदैन, तिनीहरूलाई नि गाली फर्काम जस्तो लाग्दैन।
म हेर्दा स्क्रिनमा हान्ला मार्ला जस्तो देखिएला, त्यसमा I'm sorry होइन, म अहिले खान पक्रेर भन्छु। तर अगाडि देख्नुभयो भने तेजेन्द्र कस्तो यार, यसलाई त छोड्ने चाहिँ होइन कि, यसलाई हामीसँगै लाने हो, हामीसँगै छोड्न नछोड्न पानी हुन्थ्यो भन्ने मान्छे हुन्छ कि त्यहाँ अगाडि देख्दा त्यो हो। म चाहिँ यो स्क्रिनमा अलि अग्रेसिभ जस्तो देखिने, म त्यस्तो चाहिँ होइन, यसलाई चाहिँ सरी
ल ठिक छ, यो त अब तपाईँको यो पारिवारिक कुरा अथवा बाहिरको यो टिकटकमा यहाँहरूलाई फलो गर्ने दर्शकहरूको कुरा रह्यो। अब लगभग हामी लामो कुरा गर्दैछौँ। आज गाएको गीत एक टुक्का सुनौँ, त्यस पछाडि फेरि कहिले आउँदैछ यो सबै खुलाइदिनु, तपाईँले खुलाइदिँदा झन् राम्रो होला कि हाम्रो दर्शकहरूलाई पनि कस्तो गाएछ त कलौटेले भनेर हेर्ने दर्शकहरू पनि त हुनुहुन्छ नि त।
हुन्छ। तेजेंद्र परियार त छँदैछ, तपाईँले कलौटे भनिहाल्नुभयो होइन। मलाई नरान गर्ने फेरि तपाईँहरू जस्तै मिडिया कर्मीले हो क्या।
होइन यस्तो सुन्नु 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 दाइ, यस्तो हो तपाईँलाई
मेरो नरहनु हुन्छ नि। म अहिले भर्खर पनि तपाईँको भर्खर 9 दिन 11 दिनको बच्चा बनाइदिनु भयो तपाईँले, होइन?
होइन, आज एक दिन भयो, एक दिन भयो, आज सुरु तपाईँको त एक दिन हो नि। अब यो कहिले सुटिङ हुन्छ अनि त्यस पछाडि लास्टसम्म आउँदाखेरि नारायण हुन्छ यसको।
नमस्कार सबैलाई होइन। म अब कलाकार हो होइन भन्ने कुरो पछि सबै दर्शकले हेर्नुहुन्छ, अझै धेरै काम गर्नु छ, भनिराख्न पनि हुँदैन होइन। मैले चाहिँ एउटा खुसी लाग्यो, मेरो छोरो जन्मेको चाहिँ गुल्मी जिल्ला अर्लाङकोटको शब्द मिसाएर मैले चाहिँ शान्तिपुर चाहिँ हुन्छ नि त्यहाँ अब चाहिँ टिमुरे लेख, अब त्यहाँ चाहिँ एकदम चाहिँ ताल छ क्या, त्यहाँको एकदम शब्द पनि त्यो पनि आयो।
हजुर
म एउटै शब्द मेरै चाहिँ त्यति गाउँछु ल।
ल।
हे घर त मेरो अर्लाङकोटतिर घुम्न जाउँला टिमुरे तालतिर गुल्मी आउने भए, हे बाटैमा घर छ मेरो पानी खार गए, हे बाटैमा घर छ मेरो पानी खार गए, हे बाटैमा घर छ मेरो पानी खार गए।
गुल्मी आउने भए ए
यो एकदम राम्रो लाग्यो मलाई, गीत राम्रो लाग्यो धेरै।
यो बाटैमा घर छ मेरो पानी खाएर गए, त्यस पछाडि तपाईँको यो 3 नम्बरको तेस्रो गीत, अनि त्यसमाथि पनि आफ्नै गाउँघर आफ्नै परिवेशलाई समेटेर गाउँदाखेरि कतिको खुसी लागिरह नि।
म त आज एकदम ठुलो धेरै खुसी छु, एकदम धेरै खुसी छु। यो खुसीलाई चाहिँ मेरो गाउँमा बस्नेहरू अनि मेरो चाहिँ देश विदेशमा बस्ने जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया होइन, जता पनि हुनुहुन्छ, न्युजिल्यान्ड होइन, मेरो धेरै पोल्यान्डमा हुनुहुन्छ मेरो साथीहरू, सँगै पढेको साथीहरू होइन, उहाँहरूलाई पनि एकदम सम्झाउँदै उहाँहरूले पनि यो गीत हेर्नुभयो भने ओहो हामीलाई पनि समेटेछ है भनेर मलाई केही सहयोग सपोर्ट गर्नु छ, हामी त एल्बम अरू पनि गर भन्नुहुन्छ कि भन्ने के आश होइन, त्यो त पाइयो नि त होइन। दाजुभाइहरूलाई यो सन्देश के, यो एउटा सन्देश हो, यो भन्न चाहन्छु किनभने मलाई खुसी लाग्छ। अनि तपाईँहरूले यस्तो गीत जुटाइदिनु भयो अब भाइहरूलाई। अब हाम्रो गीत हो फेरि यहाँ भाषण मात्रै होइन, तत्कालै गीत नै आउँदैछ होइन त। अब हाम्रो आज ठ्याक्कै कति गते अरे, आज बुधबार कति गते अरे हाम्रो नेपालको?
ल कहिले आउँछ यो पनि भनिदिनु त थोरै हाम्रो दर्शकहरूका लागि। आज बुधबार
आज 27 हो भनेपछि 27 गते आउँछ होइन हाम्रो सुटिङ 27 गते शनिबार सुटिङ हुने, अनि आइतबार सोमबार।
होइन सुटिङ हुन्छ, त्यस पछाडि सुटिङ हुने अर्को।